सबैलाई जय मसीह। आजको युथहरू, हामी चाहिँ कस्तो युथहरू भएका छौँ भन्दाखेरि हामी चाहिँ सेमिनार, गोष्ठी, सम्मेलन, मिटिङ, त्यस्ता एउटा गोष्ठी सम्मेलन जस्तो कुराहरूमा चाहिँ हामी त्यस्तोमा चाहिँ युथ भएका छौँ। किन भन्दाखेरि हामी त्यसमा सामेल हुन्छौँ। हामी चर्च जाँदैनौँ, तर क्रिसमसको दिनमा हामी चर्च जान्छौँ। हामी चर्च जाँदैनौँ, फुर्सद हुँदैन, तर सेमिनार कहाँ मिटिङ भइरहेको छ त्यस्तो ठाउँमा जान्छौँ। जब त्यस ठाउँमा हामी जान्छौँ तब त्यहाँ एउटा के कुरा हामी सिक्छौँ भन्दाखेरि वचन हामी त्यहाँ सिक्दैनौँ, तर के कुरा हामी सिक्छौँ भन्दाखेरि त्यहाँ चाहिँ कुन चाहिँ मण्डलीले, कुन चाहिँ चर्चको त्यो अगुवाहरूले चाहिँ, क्वायरहरूले चाहिँ कस्तो गीत गाए, कस्तो नचाए, के हो, त्यो दिमागमा हामी बसिरहेको छ, त्यो कुराहरू हामी सिक्छौँ। तर परमेश्वरको वचन हामी त्यहाँ सिक्दैनौँ। कुन अध्यायबाट के वचन बोल्नुभयो, परमेश्वरको वचन चाहिँ सही बोल्नुभयो कि भएन, त्यहाँ चाहिँ कसरी उहाँले व्यक्त गर्नुभयो, झुट बोल्नुभयो कि सत्य बोल्नुभयो, त्यो कुराहरू व्याख्या गर्दैनौँ, त्यो कुराहरू हामी मनन गर्दैनौँ। तर यो कुरा हाम्रो माइन्डमा बस्छ र यो कुरा हाम्रो दिमागमा हुन्छ कि फल्ना कुवारले चाहिँ कसरी नचाए, फल्ना कुवारले चाहिँ आहा कति राम्रो गीत गाए, कस्तो नचाए, कस्तो राम्रो भयो, त्यो हाम्रो कन्सेप्ट र दिमागमा छ। तर बाइबलले स्पष्ट रूपमा भन्दछ, जबसम्म प्रभु येशूको वचनमा रहेर हामी कुनै पनि कार्य गतिविधि गर्दैनौँ भने परमेश्वर कहिले पनि खुसी हुनुहुन्न। त्यस कारणले प्रियहरू, हाम्रो सङ्गीत, हाम्रो नाच्ने, गाउने, कुद्ने भन्दा पनि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा हामीले कसरी ल्याएका छौँ त्यो इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दा प्रियहरू, हामीले जाँदा आउँदा बाटोमा सुसमाचार सुनाएको सुनाएनौँ अथवा के गरौँ कसो गरौँ, त्यो हामी ध्यानमा राखेर हामीहरू अगाडि बढ्नु जरुरी छ।